Hello guys, welcome to another farming vlog. हिजोको विध्वंसको असिना पानी पछिको चाहिँ अवस्था चाहिँ नि आज हाम्रो ट्र्याक्टर जोत्ने छ। यता सुन्तला रोप्ने ठाउँ तयार पारेको माथि यहाँदेखि उयो ट्र्याक्टर राखेकोसम्म चाहिँ नि हाम्रो उहाँ तलदेखि यहाँ तलदेखि। सो आज भने चाहिँ हाम्रो ट्र्याक्टर रोप्ने प्लान छ। धेरै कुरो नगरिकन ट्र्याक्टरलाई वार्मअप गरिदिउँ, मेसिन न हो। वार्मअप गरेपछि चाहिँ नि टक्क भेट्नुपर्छ है त। ल जी लो, सुन्तला रोप्ने भन्ने ठाउँमा पनि ट्र्याक्टर लगाइसक्यो। अब त्योभन्दा तलको यो 1 2 3 तिनवटामा बाँकी छ, अनि उतापट्टिको सानसानो तिनवटामा बाँकी छ। यति भएपछि आजको यो जोत्ने काम पनि सकियो। पानी परिरहेको भएर चाहिँ नि जोत्यो भने चाहिँ नि एकदम सजिलो हुन्छ नि त। यो एकदम लुज भएको छ, हेर्नु न माटो। यो त्यही अस्ति खनेको माटो कम साह्रो थियो त, अहिले त यस्तो लुज भएको नि मजाले। सो यति गरेपछि चाहिँ सकिन्छ। ल जी लो, सबै सकिसकेको छ जोतेर। ट्र्याक्टर उहाँ तल हामीले व्यवस्थित गरेर राखिसक्यौँ। अब भने चाहिँ घर जानुपर्छ। Let's go, अर्को सिनमा भेट्नुपर्छ। अब हिजो अस्ति तयार पारेको ठाउँमा चाहिँ नि आज मैले चाहिँ नि टक्क लाएर प्लान्टहरू रोपिदिने विचार गरेको छु। अब खासै हेभी काम त गर्दिनँ। सबैभन्दा पहिला चाहिँ नि फर्सीबारीमा जान्छु। फर्सीबारीमा चाहिँ नि टक्क के के फलहरू कुहिया कि छैन होइन, यसो अवलोकन गर्छु। अनि त्यहाँपछि यसमा चाहिँ पहिला सुरु त पानी हालिदिन्छु, अनि त्यसपछि फर्सीबारीमा जान्छु। तिनवटा मात्रै ल्याएको छ, अब फेरि तिनवटा ल्याउनुपर्छ मैले चाहिँ नि। दुईवटा लौकाको बोट, अनि अब भने चाहिँ नि तिनवटा भनेपछि अर्को तिनवटा घिरौँलाको बोट चाहिँ ल्याउँछु म। अनि त्यहाँपछि भनेको चाहिँ आज सबै प्लान्टेसन गर्नुपर्छ। अब चाहिँ नि केही दिन चाहिँ नि म भ्लग अपलोड गर्दिनँ, किनभनेदेखि मेरो अस्ति न पेन्डिङ एउटा काम थियो नि, त्यो कामलाई सकाएर अनि बल्ल चाहिँ नि डेली भ्लगहरू फेरि अपलोड हुन्छ। त्यति बेलासम्मको लागि चाहिँ नि तपाईँहरूले चाहिँ नि पुरानै भिडियोहरू यसो स्क्रोल गरेर हेर्दा जस्तो गर्नु होला, हेर्नु भएको छैन भनेदेखि। अनि अर्को कुरो भनेदेखि चाहिँ नि ट्र्याक्टर लगाइसक्यो, त्यही भएर ज्यान हल्का दुखिरहेछ, घाम पनि माथि हुनुहुन्छ, त्यही भएर अहिले बिरुवा नरोप्न खोजेको मैले चाहिँ नि। पहिला अरू बिरुवा ल्याएर पानी हाल्यो, अनि त्यसपछि फर्सीबारी अवलोकन गर्न जाउँ है त। झिलो बधाई हो, यति धेरै फेरि कुहिसकेको छ 10वटा घुम्दाखेरि। सो आज नगरे भए चाहिँ फाताकपुलुक गलेर यो लार्भाहरू जमिनभित्र गइसक्थ्यो, तर आज बेलैमा गरिएछ जस्तो लाग्यो। सो टक्क लाएर यसलाई अब सबैमा नयाँ यसमा चाहिँ नि गौत हालेर यो सबै फलहरू यसमा हाल्यौँ, ताकि लार्भा मर्नको लागि है त। यो चाहिँ असिनाले हानेर फल फुटाएको, तर यही किराले हो फल कुहाउने चाहिँ है त। तलपट्टि चाहिँ यति निस्क्यो। ल टक्क लाएर ट्र्यापमा पनि किराहरू चाहिँ परिरहेको। अब जस्ट वेट गर्नुपर्छ हामीले, अलिक बिस्तारो हुन्छ भने चाहिँ टक्क पर्न चाहिँ पर्छ। यसरी परिरहेको छ, यो अलि माथि भयो भन्ने कुरो हो, त्यही भएर अलिकति एक स्टेप चाहिँ तल पनि यहाँ गरिदिन्छु। सूर्य देवता पनि बादलभित्र लुक्नु भएको कारणले चाहिँ नि अब चाहिँ नि यतापट्टि लौका र घिरौलाको बिरुवा रोप्ने प्लान गरिसकेँ। सबैभन्दा पहिला चाहिँ मजाले डल्लो भिज्नुपर्छ, अनि डल्लो भिजिसकेपछि मजाले यो डल्लो सहित नै आउँछ, जरा चुटेर भने सर्ने चान्स एकदम राम्रो हुन्छ है। यो कुरा त मैले अघिल्लो भ्लगहरूमा नै भनिसकेँ। कसरी रोप्ने थाहा छैन भनेदेखि आउनुहोस्, कसरी रोप्ने सबैभन्दा पहिला सरसर भन्छु है त। मल र माटो मिलाएर त्यसमा चाहिँ गौत हालेको थियौँ हामीले, लगभग हप्ता अगाडि जस्तै हालेका थियौँ। अनि त्यसपछि भनेको हाम्रो बिउमा चाहिँ नि टक्क डल्ला भिज्ने गरी यसरी पानी हालिदिनुपर्छ। केही पानीको भाँडोमा डुबाउनु भयो भने पनि अति राम्रो हुन्छ। मजाले यसरी हाल्ने, अनि जराले चाहिँ पुरै डल्लो क्याप्चर गरिसक्यो हुनुपर्छ है त। अनि त्यहाँपछि भनेको चाहिँ नि खोसेर मजाले रोपिदिने। रोपिसकेपछि पानी हाल्नलाई चाहिँ बिर्सिनु हुँदैन है त हामीले। So let's start the farming of घिरौला र लौका। लो जी, सबै बिरुवाहरू चाहिँ प्लान्टेसन भइसक्यो मजाले। अब प्लान्टेसन गरेपछि चाहिँ सबै बिरुवाहरूमा जतिसुकै चिसो भए पनि पानी चाहिँ हालिदिनुपर्छ क्या। यो चाहिँ नि एउटा उस नै हो क्या, गर्नै पर्ने कुरा जस्तै हो। जतिसुकै पानी परिरह भए पनि रोपेको बिरुवामा पानी हालिदिनुपर्छ, कि पर्ने गरी पानी पर्नुपर्छ कि नभए चाहिँ नि रोपेको बिरुवामा पानी चाहिँ हाल्नै पर्छ। टक्क लाएर अब म सबैमा पानी हालिदिन्छु है त, सर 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 लाएर। हिजोको असिना पानीले चाहिँ नि यसलाई चाहिँ असर गरेको छैन, धनियाँलाई चाहिँ नि। टक्कै यतिको दुईवटा रिमेनिङ थियो, यति पहिला सक्छु, अनि त्यसपछि अरू कति सकिन्छ त्यो चाहिँ नि सक्छु है त गाइज। Let's धनियाँमा झार उखालौँ। यो दुईवटा कम्प्लिट। सूर्य देवता नि गइसक्नुभयो। यसमा त झार टिप्नलाई एकदम टाइम कन्ज्युमिङ हुने भइसकेछ नि त, अनि झार उखाल्न पनि एकदम उस भइसकेछ, ढिला भइसक्यो। ढिला भन्दा पनि हिजोसम्म केही थिएन, आजको आजै हिजोको आजै यति धेरै बढाएको छ होइन। अब त्यतापट्टि चाहिँ नि झारहरू यति धेरै छ क्या, यतापट्टि झार उखालेर नउखाले यही ड्याङमा हेर्नु न, यो साइडमा चाहिँ झार नउखाले, यो साइडमा झार उखाले, यति धेरै डिफ्रेन्स हुन्छ। अब भने चाहिँ नि त्यो एउटा ड्याङ चाहिँ सकेर अरूभन्दा पनि अस्ति लगाएको भ्यान्टामा चाहिँ नि पानी हालिदिनुपर्छ, किनभनेदेखि मल्चिङ गरेको छ, यो परेको पानी त त्यति धेरै भित्र जान पाउँदैन नि त। त्यो कारणले चाहिँ नि अरूभन्दा अरूमा त केही पनि पर्दैन पानी लगाउन, भ्यान्टामा चाहिँ नि मेनली पानी हाल्नुपर्छ मैले चाहिँ नि। अनि क्युकम्बरमा चाहिँ भोलि बिहान हालिदिउँला। सो झार उखालौँ है त फेरि, यो देखिने बेलासम्म मजाले झार उखालिदिन्छु। यो एउटा ड्याङ र यो एउटा ड्याङ चाहिँ भ्याइन्छ कि यो ड्याङमा पनि एकदम टाइम लाग्छ। यो एउटा ड्याङ चाहिँ मजाले नै गरेर जान्छु है त गाइस। यति धेरै चाहिँ यस्तो दामी बनाइदिइसकेँ मैले उखालेर। लो जी लो, भ्यान्टामा पनि पानीहरू हालिसक्यो। अब भने चाहिँ यो भिडियोलाई यतैतिर अन्त्य गरौँ। यति भन्दै यो भिडियोमा के के कुराहरू मन पर्यो त्यो कुराहरू कमेन्ट सेक्सनमा भन्न नबिर्सिनुहोला। अनि तपाईँहरूसँग भेट्छु यस्तै मिठो र तितो भ्लगमा। त्यतिखेरसँगको लागि चाहिँ बाई बाई। अब भने चाहिँ केही दिन चाहिँ ग्याप हुनसक्छ, त्यसको लागि I am very sorry, but जब पनि भेट्छौँ तगडा कन्टेन्टको साथमा भेट्छौँ। See you guys in the next vlog. Bye bye, bye bye.